खुसीको खबर है। धेरै समयपछि, धेरैदेखि धेरै समय, लामो समयदेखि चाहिँ मैले चाहिँ अथवा हामी दुवैजनाले गाडी बिक्रीमा, गाडी बिक्रीमा अथवा गाडी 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 भनिरहेको थियौँ होइन। सो फाइनली हाम्रो गाडी बिक्री भएको छ। थुप्रै छ यहाँ गाडीहरू, हामी मात्रै हो र यहाँ पुरै चौरै भरिएको छ नि जताततै। कतिखेर पालो हो कुर्नै पर्यो। बाबा उहाँलाई पनि राम्रो होस्, मलाई पनि राम्रो होस्, धन्यवाद। अब घर घर पैसा बोक्ने एक झोला पैसा छ यहाँ, एक झोला। मैले भनेको यति मात्रै थियो कि त्यो गाडीले धेरै दुःख पाएको थियो, एकदम बेवारिसै भएर हिँडेको थियो। अनि त्यसपछि त्यो गाडीलाई चाहिँ एउटा ठाउँमा पुर्याउनु पर्ने थियो, एउटा राम्रो व्यक्तिसँग। सो ठाउँमा पुगेको छ। अनि गाडी किन्ने लगत्तै हाम्रो विवाद, हाम्रो आन्तरिक कोलाहल चाहिँ बाहिर आयो। अनि त्यसपछि चाहिँ हाम्रो गाडी चाहिँ जहाँ राखेको थियो त्यहीँ भयो। अब चाहिँ हजुरहरूले गाडीको प्राइस के हो कति हो भनेर नभन्नु होला, गाडीको बिक्री भइसकेको छ, मसँग पैसा पनि आइसकेको छ है। ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, मौसम चिसो छ नुहाएको, भर्खरै घाम लागेको छ काठमाडौँमा। अनि आज चाहिँ अब तपाईँहरूलाई खुसीको खबर है। धेरै समयपछि, धेरैदेखि धेरै समय, लामो समयदेखि चाहिँ मैले चाहिँ अथवा हामी दुवैजनाले गाडी बिक्रीमा, गाडी बिक्रीमा अथवा गाडी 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 भनिरहेको थियौँ होइन। सो फाइनली हाम्रो गाडी बिक्री भएको छ। हिजो भर्खर मैले बयाना लिएर आएको थिएँ 1 लाख रुपियाँ। अनि आज चाहिँ बाँकी शुक्रबारको दिन छ, छिटो छिटो गरेर पास गरेर फुल पेमेन्टसहित गाडी हस्तान्तरण गर्ने दिन रहेको छ। आजबाट गाडीलाई सदाको लागि बाई बाई भनिनेछ। गाडीको पनि आफ्नो कहानी छ। यो गाडी किनियो मात्रै, गाडी किनिसकेपछि सम्बन्ध यस्तो भयो, त्यसपछि गाडी थन्क्यो यता र उता, बिचरा गाडी पनि व्यवहारिक भएको थियो। बल्ल उसले चाहिँ एउटा न्याय पाएको छ, एउटा परिवार पायो गाडीले पनि। सो जे जस्तो भए पनि मैले चाहिँ जतिखेर पनि भनिरहेको थिएँ, गाडी चाहिँ म व्यक्तिलाई बेच्न चाहन्छु, किनकि व्यक्तिलाई बेच्दाखेरि राम्रो हुन्छ। मैले खर्च पनि गरेको छु र व्यक्तिले लिँदाखेरि उहाँलाई खुसी पनि हुन्छ भनेको थिएँ। सो व्यक्तिलाई नै बेच्न पाएँ। अनि कति के सबै कुरो म पैसा देखाउने छु। बाँकी अब म यहाँबाट निस्केँ, 9:30 भयो। अनि एकान्त कुना यातायात कार्यालयमा जानु पऱ्यो, त्यहाँ गएर फटाफट गाडी पास गर्नु पऱ्यो। गाडी पास गरिसकेपछि पैसा बुझ्नु पऱ्यो, पैसा बुझिसकेपछि अनि म तपाईँलाई भनिहाल्छु है त के कति भनेर। सो सबैजनाको चटारो होला अब गाउँबाट काठमाडौँतिर अथवा आफ्नो कर्मथलोतिर फर्किने। सो राम्रोसँग सेफ भएर फर्किने होला। आज मात्र दुर्घटना मैले सुनेको थिएँ, एकदमै सुरक्षित भएर आउनु होला। सो बाँकी भिडियोमा भेट्दै गरौँला है त, वेट एन्ड वाच। ल त साथीहरू, अब पास गर्ने कार्यक्रम सिलसिला सुरु। पहिला सुरुमा गाडी चेक गराउनु पऱ्यो, उहाँहरू पनि पुगिसक्नु भयो अरे सायद। ऊ त्यहाँबाट माथि होला, ऊ त्यहाँ हो, पहिलाकै ठाउँमा हो कि। अनि जाम, अनि त्यसपछि फटाफट उहाँहरूको मान्छे छ अरे यातायातमा, बाहिर म छौँ होइन, अनि उनीहरूको मान्छे हुनुहुन्छ अरे। चट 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 लाएर काम सक्नुपर्छ आज है त, घाम पनि लाख, फटाफट सक्नुपर्छ। ल त किन्दा पनि यही ठाउँमा आइरहेको थियो होइन, अब बेच्दा पनि यही ठाउँमा आउनु पऱ्यो, अरू ठाउँ जाने त ठाउँै छैन, किनकि एकअर्काको लेनदेनमा त अब यो त हुनै पऱ्यो होइन। सो यही नै थियो, तपाईँले देखिराख्नु भएको थियो हिमेश दाईको गाडी, हिमेश दाईको गाडी भनेर होइन। हिमेश दाईको गाडी यही नै थियो। अब आजबाट हिमेश दाईको रहेन, अहिलेसम्म त छ, अब एकछिनपछि नरहला। सो अन्तिमचोटि एकचोटि हिमेश दाईको गाडीलाई हेर्नु, अनि बाटोमा हिँड्दाखेरि टक्क चिन्नु भयो भने रोक्नु होला, यो त हिमेश दाईको गाडी हो कि भनेर कुरो गर्नु होला होइन। बाँकी चाहिँ फटाफट कुराकानी गरौँ, अनि यहाँ चेक जाँच गरेर झ्यापझुप गर्नुपर्छ, किनकि शुक्रबार छ आज है त, अलिकति फटाफट चाहिँ गर्नुपर्छ। थुप्रै छ यहाँ गाडीहरू, हामी मात्रै हो र यहाँ पुरै चौरै भरिएको छ नि जताततै। कतिखेर पालो हो कुर्नै पर्यो। अन्तिम पटक हो देख्नुपर्ने गाडीलाई, किनकि ल्याप्ची स्याप्ची लगाएर सबै सकियो। अनि त्यसपछि आजबाट म यो गाडीको साहु रहिनँ, आजबाट अर्कै हुनुभयो। सो जति पनि मसँग बस्यो, राम्रोसँग बस्यो, बाहिरतिर बस्दाखेरि अब उहाँलाई पनि फलिफाप होस् यो गाडी। सो मेरो गाडीलाई सदाको लागि आजको लागि बाई बाई, फेरि भेट हुने छैन। जे गर्यो राम्रो गर्यो। जय विश्वकर्मा बाबा, उहाँलाई पनि राम्रो होस्, मलाई पनि राम्रो होस्, धन्यवाद। अब घर घर पैसा बोक्ने एक झोला पैसा छ यहाँ, एक झोला।
ल त साथीहरू, अब आजबाट मैले अघि नै भनिसकेको थिएँ, गाडीको अन्तिम थियो। गाडीलाई हामीले अर्कै परिवारमा सुम्पेर आइसकेका छौँ। लाउनुहोस् आजको लागि हाम्री घरकी सम्पत्ति तपाईँलाई भनेर मारे पाप पाले पुण्य है। अनि मैले एक झोला पैसा भनेको थिएँ है, एक झोलै छ क्या यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। फेरि हिमेश दाइले पैसा देखायो भनेर भन्नु होला, नसोच्नुहोस्। जस्ट मैले गाडी बेचेको पैसा हो, मैले जस्ट तपाईँलाई गाडी बिक्री भयो भनेर मात्रै भन्न खोजेको हो। ल हेर्नुहोस्, अब पैसा हेरौँ। हुन त फेरि अब पैसा नदेखेको कस्तो हामी कि पैसा नदेखे हो र पैसा देख्यो त्यस्तो कुरो गर्नुहुन्छ दाइ भनेर भन्नु होला, त्यस्तो होइन साथीहरू। जस्ट मैले भनेको यति मात्रै थियो कि त्यो गाडीले धेरै दुःख पाएको थियो, एकदम बेवारिसै भएर हिँडेको थियो। अनि त्यसपछि त्यो गाडीलाई चाहिँ एउटा ठाउँमा पुर्याउनु पर्ने थियो, एउटा राम्रो व्यक्तिसँग, सो ठाउँमा पुगेको छ। यो गाडी किन्दाको पनि कहानी छ। बाइक किन्न जाँदाखेरि बाइकलाई 6 लाख रुपियाँ पर्दाखेरि चाहिँ, अनि 6 लाख रुपियाँमा बाइक किन्नुभन्दा त बरु 6 लाखमा 6 लाख थपेर त गाडी आउँछ होला नि त भनेर चाहिँ हामीले गाडी किनेका थियौँ होइन। अनि गाडी किन्ने लगत्तै हाम्रो विवाद, हाम्रो आन्तरिक कोलाहल चाहिँ बाहिर आयो। अनि त्यसपछि चाहिँ हाम्रो गाडी चाहिँ जहाँ राखेको थियो त्यहीँ भयो। कहिलेकाहीँ चल्यो होला, तर चले पनि बिग्रियो। बिगारेपछि बनाइयो, खर्च पनि त्यति गरेँ मैले, गाडीको लागि पनि एकदमै खर्च गरेँ, बाइकको लागि पनि एकदमै खर्च गरेँ। अनि एउटा साधन जिन्दगीमा एउटा कार किन्ने सपना थियो, त्यो पनि पुरा भयो। कारमा बस्ने सपना थियो, त्यो पनि पुरा भयो। गाडी कसरी चलाइन्थ्यो अब पहिला त अब पहिलाको समयमा अगाडि क्याबिनमा बस्दाखेरि ड्राइभरले गाडी चलाएको हेर्दा नै मजा आउँथ्यो होइन। भनेपछि गाडी कसरी चल्दो रहेछ, कसरी चलाइन्छ भन्ने एउटा जिज्ञासा थियो, त्यो पनि पुरा भयो। एउटा हाइवेमा चलाउन मन थियो गाडी, हाइवेमा चाहिँ कस्तो मस्त कुदिरहेको हुन्छ नि त, अनि त्यसपछि कसरी चलाइन्छ भन्ने थियो, त्यो पनि पुरा भयो। सम्पूर्ण कुरा पुरा भयो। र एउटा पुरा नभएको के थियो भन्दा गाडी अलपत्र परेको थियो, बिक्री भएको थिएन। धेरैचोटि हामीले विज्ञापन पनि गरेका थियौँ गाडी बिक्रीमा छ भनेर, आउनु भएको थियो तर कुरा मिलेको थिएन पैसाको। योचोटि चाहिँ पैसाको कारोबार सम्पूर्ण कुरा मिल्यो र आज फाइनली रूपमा हामीले गाडी बेच्यौँ है। भर्खरै मैले पास गरेर पनि आएँ। पास गरेर आइसकेपछि दर्शक महानुभावहरूलाई पनि देखाऊँ न त, ल दाइले चाहिँ गाडी बेचिसक्नु भएछ, नभए दाइ प्राय म्यासेज आइरहन्छ, दाइ गाडी बेच्ने हो, कति हो प्राइस, के हो भनेर भनिराख्नुहुन्थ्यो। अब चाहिँ हजुरहरूले गाडीको प्राइस के हो कति हो भनेर नभन्नु होला, गाडीको बिक्री भइसकेको छ, मसँग पैसा पनि आइसकेको छ है। अनि अब रह्यो अर्को कुरा, अर्को धेरै कुराहरू अब बाँकी भनेको अब हिमेश दाईको बाइक पनि अनसेलमा आउँदैछ है त, सेलमा आउँदैछ। हिमेश दाईले बाइक पनि बेच्दैछ, सो बाइक पनि तपाईँलाई चाहिन्छ। एभेन्जर 220 क्रुज, त्यो माथि बबाल मोडिफाइड बाइक चढ्न मन छ भने सस्तो, जम्मा तपाईँले 3 चोटि सपिङ गरेको पैसाले बाइक आउँछ, 3 चोटि सपिङ गरेको पैसाले बाइक आउँछ। तपाईँले त्यो पनि हेर्नुहोला। मैले लामो भिडियो केही पनि भनिनँ, मलाई धेरै बोल्न आएन, यति मात्रै थियो। दुःख सुख सङ्घर्ष गरेर एउटा कार चढ्ने सपना थियो, त्यो पनि पुरा भयो। कार चढेर पनि बेचियो, त्यो पनि सपना पुरा भयो। यताउता लथालिङ्गको जीवनसँगै गुज्रिँदै गर्दाखेरि आज जे भए पनि एउटा चाहिँ चिजले चाहिँ सार्थकता पाएको छ, त्यो सार्थकतासँगै म पनि खुसी छु र सबैजना खुसी पनि हुनुपर्छ। अब एउटा झमेला चाहिँ सकियो है, अब अरू थुप्रै झमेलाहरू छन्, ती झमेलाहरूलाई पार गर्नु छ। अब त्यसलाई पार गरिसकेपछि बाँकीको जीवन भनेको कस्तो होला के होला त्यो आफ्नो ठाउँमा छ। तर जे भए पनि गाडी हिजोसम्म मैले त्यही गाडी चढिरहन्थेँ, आज गाडीलाई अर्कैको हातमा सुम्पेर यो पैसा लिएर आउँदाखेरि कता कता नराम्रो पनि लाग्यो। हुन त मेसिनरी सामान हो, तर जे भए पनि आफूसँग केही समय भएपछि त हरेक चिजको माया लाग्छ नि त। एकछिन क्षणिकभरको लागि माया लागे पनि एउटा स्वाभाविक हो, लाग्यो माया लाग्यो। अनि त्यसपछि दाइलाई पनि मैले जसले किन्नु भएको थियो उहाँलाई पनि भने, दाइ गाडीमा त्यस्तो केही प्रब्लम छैन, गाडी मैले फुल बनाएर दिएको छु, तपाईँले 1 रुपियाँ खर्च गर्नुपर्ने छैन, किनकि मैले लगभग लगभग गाडीमा नै 1.5-2 लाख रुपियाँ खर्च गरेको छु बनाउनको लागि मात्रै। अब जसले किन्नु भएको छ उहाँलाई चाहिँ 1 रुपियाँको खर्च छैन क्या, किनकि तपाईँहरूले सबैले देखिराख्नु भएको यो, योभन्दा अगाडि दुम्की बासमा गएर गाडी बिग्रेको थियो, त्यहाँ गएर मैले पुरै चेन्ज गरिदिएर आएको छु। भनेपछि यो बुझ्नुहोस् कि गाडीमा किन्ने मान्छेलाई कुनै पनि मैले चाहिँ यस्तो गाडी किनेर चाहिँ पछुताएँ भन्ने चाहिँ केही पनि छैन। गाडी फ्रेस पाउनु भएको छ, गाडी राम्रो पाउनु भएको छ। मैले धेरै खर्च गरेको थिएँ त्यो गाडीको लागि, एकदमै खर्च गरेको थिएँ मैले, लुकाई लुकाई आफ्नो खर्च कटाई कटाई भए पनि मैले गाडीको लागि धेरै खर्च गरेको थिएँ। तर खर्च गरे अनुसार चाहिँ मैले चाहिँ त्यो गाडीकोबाट केही सेवा सुविधा चाहिँ लिन पाएको थिइनँ, किनकि अब त्यस्तै थियो, आफूसँग लाइसेन्स यताउता त्यो व्यवस्थापन अलिकति थिएन। अहिले पो हामीसँग लाइसेन्स छ, त्यतिखेर थिएन नि त होइन, गाह्रो हुन्छ। सो यति नै हो, गाडी बिक्री भइसक्यो। अब एउटा समस्या पार भएको छ दर्शक महानुभावहरू। अब दाईको गाडी बिक्रीमा छ भनेर धेरैले म्यासेज गर्नुहुन्थ्यो, मैले अघि नै भनेको छु, अब नगर्नु होला, गाडी बिक्रीमा छ। अब भने बाइकको लागि गर्नु होला। यदि तपाईँलाई बाइक चाहिएको छ, 220 क्रुज, एभेन्जर 220 क्रुज चाहिन्छ भने हिमेश दाईले चढेको बाइक, पूर्वदेखि पश्चिमसम्म चलेको, हिमालदेखि पहाडसम्म, तराईदेखि जहाँसम्म चढेको बाइक, जहाँसुकै म गएको छु, जुनसुकै मैले भिडियो प्रस्तुत गरेको छु, त्यही ठाउँमा पुगेको मेरो बाइक, यति मजाको बाइक बिक्रीमा छ। अब त्यसको लागि कमेन्ट गर्नु होला। बाँकी thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। जय विश्वकर्मा बाबा। आज गाडी बेचियो, पैसा हातमा छ, एकदमै खुसी छु। Thank you so much सबैजनालाई। यति नै भन्दै नमस्ते, बाई बाई। सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हेर्दै गर्नुहोला Himesh Neupane Official YouTube channel. नमस्ते।